सबैजनालाई, जति पनि हाम्रो नेपाली सङ्गीतलाई माया गर्नुहुने है, जति पनि छरेर बस्नु भएको छ हाम्रो दाजुभाइ दिदीबहिनी, जति पनि नेपाली भाषीहरू हाम्रो सिक्किमबाट बाहिर कालिम्पोङ, दार्जिलिङ, सिलगढी, मिरिक, जति पनि हाम्रो जयगाउँ, हाम्रो जहाँ जहाँ पनि छरेर बस्नु भएको छ, सबैको लागि एकदम ओपन छ यो कम्पिटिसन। सो
त्यो सरकारी नोकरी मात्रै अहिलेको टाइममा पोसिबल छैन है। यो हामी साङ्गीतिक क्षेत्रमा पनि हामी लाग्यौँ भने यसमा पनि धेरै स्कोप छ। यो गरेर पनि हामीले केही न केही गर्न सकिन्छ भन्ने कुरा, किन यो चाहिँ अरू कम्पिटिसनहरूभन्दा किन अलिकति भए पनि भिन्नै छ भन्ने कुरा म तपाईँमाथि राख्न चाहन्छु। नेपाली भाषी जति पनि हुनुहुन्छ है, कुना कुनामा जहाँ जहाँ पनि हुनुहुन्छ, तपाईँहरू सबैजनाले यो कम्पिटिसनमा पार्टिसिपेट गर्न सक्नुहुन्छ। जति पनि नेपाली भाषी सङ्गीत प्रेमी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ एउटा खुसीको कुरा हामी लिएर आएको छौँ।
हेलो, नमस्ते। म प्रकाश बस्नेत र हामी आज तपाईँहरूले देखिरहनु भएको फ्रेममा सबैजना हामी कलाकारहरू जुटिएका छौँ। अनि फर्स्ट अफ अल म हाम्रो मिडियाकर्मी साथीहरूलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु, जो तपाईँहरू आज यहाँ आइदिनु भएकोमा। अनि हामी चाहिँ एउटा सानो उद्देश्य बोकेर आज यहाँ आएका छौँ। जति पनि फ्रेममा सबैजना कलाकार हुनुहुन्छ। अनि मेरो छेउमा हुनुहुन्छ हाम्रो प्रितम राई हुनुहुन्छ, जो एकदमै ख्यातिप्राप्त सिक्किमको गायक अनि अन्तर्राष्ट्रिय स्तरमा गएर उहाँले मेरो भोइस युनिभर्स जस्तो अन्तर्राष्ट्रिय गायक प्रतियोगितामा उहाँले आफ्नो विनरको ट्रफी हत्याएर ल्याइसक्नु भएको छ सिक्किममा। अनि हाम्रो बगलमा हुनुहुन्छ हाम्रो रिवस राई, ए, रिवस गुरुङ, सरी, रिवस गुरुङ हुनुहुन्छ र रिवस गुरुङ पनि रिवस एन्ड the ब्यान्डको मेन भोकलिस्ट हुनुहुन्छ। अनि उहाँ पनि एकदमै ख्यातिप्राप्त सिङ्गर हुनुहुन्छ। अनि उहाँले पनि धेरै अन्तर्राष्ट्रिय सिङ्गिङ कम्पिटिसनहरूमा गएर आफ्नो प्रतिभा देखाएर सिक्किमलाई रिप्रेजेन्ट गरिसक्नु भएको छ। अनि हाम्रो सुमन सर हुनुहुन्छ, उहाँ पनि आफ्नो म्युजिकको क्षेत्रमा हाम्रो सिक्किमलाई आफ्नो तर्फबाट जति सक्दो कन्ट्रिब्युसन गरिरहनु भएको छ। र यता हुनुहुन्छ हाम्रो निश्चल राज देवान, उहाँ पनि एकदमै ख्यातिप्राप्त गायक अनि हाम्रो सिक्किम, दार्जिलिङ, कालिम्पोङ क्षेत्रमा धेरै मेन्टर अनि जजेसको कामहरू गरिरहनु भएको छ। र हाम्रो यो आजको यो प्रेस मिट चाहिँ हाम्रो एउटा सानो उद्देश्य लिएर आएका छौँ र त्यो उद्देश्यको बारेमा खुलासा चाहिँ हाम्रो प्रितम सरले गर्नुहुन्छ होइन भनेर चाहिँ म सरलाई अनुरोध गर्न चाहन्छु। Thank you.
नमस्कार सम्पूर्णमा। र प्रकाशज्यूले अलिकति इन्ट्रोड्युस गरिहाल्नुभयो आज हामी यहाँनिर के को निम्ति छौँ भनेर। र आज हामी चाहिँ यहाँनिर के को लागि आएको छौँ भन्दाखेरि चाहिँ हाम्रो जति पनि नेपाली भाषी सङ्गीत प्रेमी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ एउटा खुसीको कुरा हामी लिएर आएको छौँ। र जति पनि सङ्गीत प्रेमी महानुभावहरू हुनुहुन्छ, उहाँहरूको निम्ति एउटा घोषणा हामी लिएर आएको छौँ है। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ हामी चाहिँ सिक्किमको युवा कलाकारहरू, हामी the Collective Artist of Sikkim, हामी एउटा टिम बनेर चाहिँ हामी आज यहाँनिर उपस्थित भएको छौँ। र के को निम्ति भन्दाखेरि चाहिँ हामीले चाहिँ सिक्किममा एउटा ओपन सिङ्गिङ कम्पिटिसन है राख्न गइरहेको छौँ। र आज अफिसियल्ली त्यो कम्पिटिसनको हामी टाइटल हामी यहाँनिर रिभिल गर्न गइरहेको छौँ र हामी अफिसियली नै रिभिल गर्न लागिरहेको छौँ। र त्यसको नाम चाहिँ रहनेछ सिक्किम सिङ्गिङ स्टार। र यो चाहिँ एउटा ओपन कम्पिटिसन हुनेछ है। यो जति पनि हाम्रो नेपाली भाषी जति पनि हुनुहुन्छ है, कुना कुनामा जहाँ जहाँ पनि हुनुहुन्छ, तपाईँहरू सबैजनाले यो कम्पिटिसनमा पार्टिसिपेट गर्न सक्नुहुन्छ। यसमा कुनै पनि तपाईँहरूको रेस्ट्रिक्सन छैन, कुनै पनि एज लिमिट छैन है। यसमा तपाईँहरूले कुनै पनि डकुमेन्टेसनहरू बुझाउनु पर्ने यसमा कुनै पनि छैन। तपाईँहरूले ओपनली यसमा तपाईँहरूले पार्टिसिपेट गर्न सक्नुहुन्छ। र तपाईँहरूलाई मैले त्यो भनेँ है। र म तपाईँहरूलाई अगाडि नै एउटा कुरा राख्न चाहन्छु। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ सिक्किममा योभन्दा अगाडि पनि धेरैवटा कम्पिटिसनहरू भएको हो है। र त्यो कम्पिटिसनहरूले गर्दाखेरि आज धेरैवटा आर्टिस्टहरू जन्मेको छ। र इक्जाम्पल हाम्रो जेछेन बहिनी है, उहाँ अहिले मुम्बईमा हुनुहुन्छ, एकदमै हाम्रो सिक्किम आइडलको प्रडक्ट हुनुहुन्छ उहाँ। र त्यो साथसाथमै हामीले पनि यो कम्पिटिसन अर्गनाइज गरेको छौँ र हामी कसैको विरोधमा गएर, कसैको अगेन्स्टमा गएर या त कसैप्रति हामीले रिस आरिस नराखिकन हामीले हाम्रो यो साङ्गीतिक जर्नीलाई कसरी अगाडि लाने भन्ने कुराहरू सोचेर एउटा निस्वार्थ भावना राखेर हामीले यो कम्पिटिसन राख्न गइरहेको छौँ।
यो मैले किन भन्दैछु भन्दाखेरि हामी अहिले यस्तो समाजमा हामी बाँचिरहेको छौँ जहाँनिर विभिन्न विचार बोकेका मानिसहरू हुन्छन् है। कतिजनाले हाम्रो यो कामलाई राम्रो पनि भन्लान्, कतिजनाले नराम्रो पनि भन्लान् है। र यो चाहिँ म सबैलाई म आह्वान गर्न चाहन्छु कि यो कम्पिटिसनलाई एकदमै नकारात्मक भावनाले नलिदिने, एकदमै हामीले यो साङ्गीतिक हाम्रो जुन चाहिँ जर्नी छ, हाम्रो जुन चाहिँ जिम्मेवारी छ, यसलाई हामीले अझै माथिल्लो लेभलमा पुर्याउनको लागि हामी यो कम्पिटिसन राखिरहेको छौँ र म त्यो भन्न चाहन्छु। र म यो कम्पिटिसन को बारेमा अलिकति तपाईँहरूलाई भन्न चाहन्छु। यसको उद्देश्य के हो, यसको थिम के हो, हामीले किन गरिरहेको छौँ त, किन यो चाहिँ अरू कम्पिटिसनहरूभन्दा किन अलिकति भए पनि भिन्नै छ भन्ने कुरा म तपाईँमाथि राख्न चाहन्छु। र मैले अघि नै भनिहालेँ है, हामीले हाम्रो सङ्गीतलाई, हाम्रो कलालाई धेरै माया गरेर, धेरै जोगाएर, धेरै साधनाको साथमा हामीले यहाँसम्म ल्याइपुर्याएको छौँ। र हिजोको दिनमा हामीले हाम्रो कलाको माध्यमबाट हामीले हाम्रो राज्य सिक्किमलाई पनि चिनाएको छौँ है। र हिजोको दिनमा हामी त्यो राष्ट्रिय अनि अन्तर्राष्ट्रियको मञ्चसम्म पुगेर आयौँ र एक प्रकारले सोच्नु हो भने हामीले हाम्रो लागि गरिसक्यौँ, तर एउटा निस्वार्थ भावना बोकेको कलाकार अनि एउटा साँचो हृदय बोकेको कलाकारको जिम्मेवारी, दायित्व यति मात्रै होइन भन्ने हामी सबैलाई लागेको छ। त्यही भएर हामी एउटा टिम भएर काम गरिरहेको छौँ। किनभने हिजोको दिनमा हाम्रो स्रष्टाहरू, हाम्रो अग्रजहरूले हामीलाई डोर्याउनु भएको थियो र नै आज हामी म्युजिकलाई लिएर केही सोच्ने भएको छौँ कि हामी गरौँ न भन्ने हामीले हाम्रोमा विचार पलाएको छ। फर इक्जाम्पल म तपाईँहरूलाई दिन चाहन्छु, हाम्रो नरेन गुरुङ सरहरू हुनुहुन्छ। हामी एकदमै भाग्यमानी मान्नुपर्छ, ठान्नुपर्छ हामी आफूलाई है, कलाकारलाई। उहाँहरूले हामीलाई डोर्याउनु भएको थियो र नै आज हामी यो जग्गामा आइपुगेको छौँ। र हाम्रो डाक्टर मनोज सरहरू हुनुहुन्छ, रेमन्ती म्यामहरू हुनुहुन्छ, उहाँहरूको पनि हामीलाई गाइडेन्स भएर नै हामी आज यो काम गर्न लागिरहेको छौँ। र अब फर्दर हाम्रो दायित्व, हाम्रो जिम्मेवारी के हो त, हामीले कसरी सिक्किममा हामीले म्युजिकलाई कसरी अगाडि लान सक्छौँ त, हाम्रो युवा भाइ बहिनीहरूलाई कसरी हामीले म्युजिकमा अँगालेर हामी सँगसँगै लान सक्छौँ त, यो सबै प्रश्नहरू आउँछ है। किनभने अहिले सिक्किममा सबैजना सरकारी नोकरीको पछाडि मात्रै लागिरहेको छ, स्पेसली हाम्रो युवा भाइ बहिनीहरू। र त्यो सरकारी नोकरी मात्रै अहिलेको टाइममा पोसिबल छैन है। यो हामी साङ्गीतिक क्षेत्रमा पनि हामी लाग्यौँ भने यसमा पनि धेरै स्कोप छ। यो गरेर पनि हामीले केही न केही गर्न सकिन्छ भन्ने कुरामा पनि हामी। र अहिले हाम्रो युवा भाइ बहिनीहरू खालि सरकारी नोकरीको पछाडि मात्रै लागिरहेको छ है। र हाम्रो विचार चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले यो कम्पिटिसन किन राखेको हौँ भन्दाखेरि हामीले सङ्गीतमा उहाँहरूलाई तान्यौँ भने उहाँहरूले यो फिल्डमा पनि केही न केही उहाँहरूले गर्न सक्नुहुन्छ, यो फिल्डमा पनि स्कोप छ भन्ने कुराहरू युवा भाइ बहिनीहरूलाई हामी बताउन चाहन्छौँ है। र म अलिकति छोटकरीमा यो हामीले कम्पिटिसन किन राखिरहेको छौँ यसको म छोटकरीमा दुई तिनवटा पोइन्ट तपाईँहरू माझमा राख्न चाहन्छु। र सबैभन्दा पहिलो पोइन्ट चाहिँ के हो भन्दाखेरि चाहिँ मैले अघि पनि भनिहालेँ, हाम्रो जुन चाहिँ म्युजिकलाई हामीले यत्रो वर्षदेखि अँगालेर ल्याएको छौँ र हाम्रो जिम्मेवारी यहाँसम्म मात्रै होइन, हाम्रो जुन चाहिँ सङ्गीतप्रतिको माया छ, जुन चाहिँ लगाउ छ, जुन चाहिँ एउटा रेस्पेक्ट छ, यसलाई अझै पनि माथिल्लो लेभलमा हामीले पुऱ्याउनुपर्छ। हामीले हाम्रो युवा भाइ बहिनीहरूलाई पनि यो फिल्डमा अझै पनि अब्बल बनाउनुपर्छ, अझै हामीले उहाँहरूलाई इन्ट्रेस्ट दिलाउनुपर्छ भन्ने हाम्रो पहिला मोटिभ रहेको छ है। र अर्को चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो यो चाहिँ मलाई अलिकति इम्पोर्टेन्टै लाग्छ है, किनभने अहिलेको जेनेरेसन त्यस्तै हुँदै गइरहेको छ। र हाम्रो जुन चाहिँ नेपाली, हाम्रो जुन चाहिँ मातृभाषा छ, जुन चाहिँ हाम्रो यति ब्युटिफुल हाम्रो संस्कृति छ, जुन चाहिँ कल्चर छ, हाम्रो जुन चाहिँ परम्परा छ, यसलाई चाहिँ हाम्रो युवा भाइ बहिनीहरूले बिर्सिँदै गइरहेको छ। किनभने अहिलेको संसार एकदमै चेन्ज हुँदै गइरहेको छ। अहिले हामी देख्छौँ हाम्रो नानीहरूलाई पनि जब स्कुल लाग्ने टाइम हुन्छ उहाँहरूलाई हामीले इङ्ग्लिस स्कुलमा हाल्छौँ है। र इङ्ग्लिस स्कुलमा गएपछि त्यहाँनिर नेपाली भाषा निकै कम नै बोलिन्छ र त्यो गर्दाखेरि हाम्रो नेपाली भाषा पनि मर्दै गइरहेको छ। हाम्रो संस्कृति, हाम्रो परम्पराहरू हाम्रो युवा भाइ बहिनीहरूले पनि बिर्सिँदै गइरहेको छ। र हामी चाहिँ सङ्गीतको माध्यमबाट उहाँहरूलाई चाहिँ यो हाम्रो नेपाली भाषा, हाम्रो संस्कृतिको इम्पोर्टेन्ट, हाम्रो भाषाको इम्पोर्टेन्ट, हाम्रो कल्चरको इम्पोर्टेन्ट कतिको छ भन्ने हामी सङ्गीतको माध्यमबाट उहाँहरूलाई बताउन चाहन्छौँ। र अर्को चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो जुन चाहिँ आर्टिस्टहरू सिक्किममा कम्पिटिसनहरू भइरहेको हुन्छ है, आर्टिस्टहरू जन्मिरहेको हुन्छ, धेरै आर्टिस्टहरू जन्मिरहेको छ, तर उहाँहरू चाहिँ खालि सिक्किमभित्र मात्रै उहाँहरू सीमित हुनुहुन्छ। उहाँहरू चाहिँ यहीँ हाम्रो नजिकको ठाउँहरू जस्तै कालिम्पोङ, दार्जिलिङ, इभन सिलगढीसम्म प्रोग्राम गर्नु जानुको लागि पनि उहाँहरूलाई धेरै नै गाह्रो पर्छ। सो हामीले चाहिँ यो कम्पिटिसनबाट चाहिँ के गर्न खोजेको भन्दाखेरि चाहिँ हाम्रो आर्टिस्टहरूलाई चाहिँ हामी नेसनल अनि इन्टरनेसनल प्लेटफर्मसम्म पनि पुऱ्याउने, अनि हाम्रो एकदमै हामी रिवर्स हामी प्रायः हामी हाम्रो बाहिर राम्रो कन्ट्याक्टहरू छ है। अनि हाम्रो ग्रुपमा एकजना साथी पनि हुनुहुन्छ, उहाँ आज केही काम परेकोले गर्दा उहाँ आज आउनुभएको छैन र उहाँ चाहिँ 21-22वटा देश चाहिँ उहाँहरूले चाहिँ प्रोग्राम गरिसक्नु भएको छ र उहाँको हाम्रो इभेन्ट म्यानेजिङ टिमसँग चाहिँ राम्रो उहाँको कनेक्सन भएको कारणले गर्दाखेरि चाहिँ हामी यो कम्पिटिसनबाट जो अब्बल दर्जामा आउँछ, जो फर्स्ट हुन्छ है, उहाँलाई चाहिँ हामी एउटा इन्टरनेसनल टुर पनि दिने भनेर हामीले सोचेको छौँ है। र सोचेको मात्रै होइन, हामी एकदमै अवश्य हामी जो फर्स्ट आउनुहुन्छ उहाँलाई चाहिँ हामी एउटा इन्टरनेसनल टुर पनि दिन्छौँ। र टुर भन्नुको मतलब 4-5वटा देश होइन, एउटा देश चाहिँ हामी तपाईँहरूलाई प्रमिस गर्छौँ, हामी एउटा देशमा चाहिँ एकदमै तपाईँहरूलाई प्रोग्राम गराउनेछौँ है। अनि हाम्रो चाहिँ यही हो, हाम्रो जुन चाहिँ आर्टिस्ट अब यो कम्पिटिसनबाट जन्मिन्छ, हामी चाहिँ उहाँहरूलाई चाहिँ बाहिर पनि लाने हामीले सोचेको छौँ। किनभने अहिलेको टाइमसम्म जति पनि प्रोग्रामहरू कम्पिटिसनहरू अर्गनाइज भयो सिक्किममा, उहाँहरू चाहिँ सबै नन सिङ्गिङ ब्याकग्राउन्डको अर्गनाइजरहरूले चाहिँ यो कम्पिटिसन अर्गनाइज गर्नुभएको थियो र उहाँहरूले चाहिँ खालि कम्पिटिसनसम्म मात्रै कन्टेस्टेन्टलाई चाहिँ उहाँहरूले चाहिँ गाइड गर्नुहुन्छ र कन्टेस्ट सकेपछि चाहिँ उहाँहरूले त्यस्तो गाइडेन्स उहाँहरूले दिनु हुँदैन, किनभने उहाँहरू त्यो फिल्डबाट छैन, म्युजिक फिल्डबाट नभएको कारणले गर्दा उहाँहरूलाई सायद आइडिया पनि छैन। त्यही कारण हाम्रो आर्टिस्टहरू जन्मिनु त जन्मिन्छ तर सिक्किमभित्र मात्रै सीमित हुन्छ र हामी चाहिँ उहाँहरूलाई चाहिँ बाहिर पनि एक्सप्लोर गर्ने सोचेको छौँ। र अर्को लास्ट पोइन्ट चाहिँ के हो भन्दाखेरि चाहिँ यो पनि मलाई अलिकति इम्पोर्टेन्टै लाग्छ र अहिले हामी सामाजिक सञ्जालमा धेरै हामीले देखिरहेको हुन्छौँ, प्रायः जस्तो अहिले सामाजिक सञ्जालमा त्यस्तै कुराहरू मात्रै हामीले देख्छौँ। र त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ ड्रग्स एन्ड क्राइम हाम्रो धेरै नै बढिरहेको छ अहिलेको टाइममा है। र यो जुन चाहिँ ड्रग्सको जुन चाहिँ सेवन गर्छ, जुन चाहिँ सप्लाई गर्छ, यो चाहिँ खालि हाम्रो कुनै बालक नानीले गर्दैन, कुनै वृद्ध अवस्थाको हाम्रो व्यक्तिले गर्दैन, यो चाहिँ हाम्रै एजको, हाम्रै जेनेरेसनको युवा भाइ बहिनीहरूले गरिरहेको हुन्छ। र यो चाहिँ के कारणले गरेको भन्दाखेरि चाहिँ सायदै उहाँहरूको माइन्ड फ्री भएर पनि हुनसक्छ र हामीले यस्तो खालके अपर्च्युनिटीहरू हामीले क्रिएट गरिदियौँ भने उहाँहरूले आफ्नो ट्यालेन्ट त देखाउन पाउँछै पाउँछ र त्यो कुराहरूबाट पनि उहाँहरूले बिस्तारै बिस्तारै छुटकारा पाउँछ भन्ने हामी सबैजनाले सोचेको छौँ। र अर्को कुरा चाहिँ म के राख्न चाहन्छु भन्दाखेरि चाहिँ हामी सिक्किमे जनता या त सिक्किमे कलाकारले चाहिँ स्वयं हाम्रो ईश्वर स्वरूप हाम्रो सम्माननीय मुख्यमन्त्री जस्तो नेता हामी जनताले पाएको छौँ, हामी कलाकारले पाएको छौँ र हामी एकदमै गर्व मान्छौँ यो कुरामा। र उहाँले जहिले पनि भन्नुहुन्छ कि तिमीहरू कलाकारहरू केही न केही गर, म तिमीहरूको साथमा उभिनेछु भनेर उहाँले जहिले पनि भन्नुहुन्छ। र उहाँकै सुशब्दबाट प्रेरित भएर है, उहाँले दिनुभएको जुन चाहिँ जोस छ, जुन चाहिँ हिम्मत छ, त्योलाई अँगालेर हामीले यो कम्पिटिसन राख्न गइरहेको छौँ है। र हामी एकदमै खटिरहेको छौँ, हामी दिनरातै खटिरहेको छौँ र आज अफिसियल्ली यो हामी कम्पिटिसनको बारेमा आज अफिसियल्ली तपाईँहरूलाई हामी यो जानकारी दिइरहेको छौँ है। अनि हाम्रो यो कम्पिटिसन चाहिँ हाम्रो फर्स्ट टाइम हो है र हामीलाई धेरै कठिनाइहरू आइरहेको छ, हामीलाई धेरै बाधाहरू आइरहेको छ, तर पनि हामी एकदमै हामीभित्र एकदमै ऊर्जा भरिएको छ। किनभने त्यो चाहिँ किन भन्दाखेरि चाहिँ हामीले अस्ति भर्खरै एउटा हामीले प्रमोसनल एउटा पोस्टर या त प्रमोसनल एउटा भिडियो हामीले पर्सनली हाम्रो ग्रुप, हाम्रो पेजबाट हालेको थियौँ र त्यसमा चाहिँ हामीलाई धेरै राम्रो रेस्पोन्सेसहरू, धेरै राम्रो पोजिटिभ हामीलाई ऊर्जा मिलेको छ है। एकदमै राम्रो तपाईँहरूले गर्नुहुँदैछ, हामी यसमा तपाईँहरूको हामी सहमति दिन्छौँ, हामी यसमा हामी भागीदारी हुन्छौँ भनेर हामीलाई एकदमै कन्टिन्युसली मेसेजेसहरू आइरहेको छ, कल्सहरू आइरहेको छ र यो कारणले गर्दाखेरि चाहिँ हामी एकदमै एक्साइटेड छौँ। एकदमै राम्रो प्रकारले हामीले यो कम्पिटिसन गर्ने सोचिरहेको छौँ। र मैले अघि नै भनिहालेँ, हामीलाई धेरै कठिनाइहरू आइरहेको छ र पनि हामी तपाईँहरूको निम्ति, तपाईँहरूको कलाको निम्ति, तपाईँहरूले आज तपाईँहरूकोमा कला अझै पनि लुकेर बसेको छ त्यो कुना कुनामा र त्यो कुना कुनाबाट हामी त्यो आवाजलाई निकालेर संसारमा तपाईँहरूको आवाज सुनाउने हामी यो कोसिसमा लागिरहेको छौँ। र तपाईँहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरू सबैजनाले जतिजना पनि तपाईँहरू म्युजिकलाई माया गर्नुहुन्छ, म्युजिकलाई पूजा गर्नुहुन्छ, तपाईँहरूको अझै पनि यो मौका छ, तपाईँहरूको ट्यालेन्टलाई, तपाईँको आवाज संसारभरि तपाईँहरूले सुनाउने तपाईँहरूकोमा यो एउटा मौका छ, अवसर छ। सो तपाईँहरू म सबैलाई रिक्वेस्ट गर्न चाहन्छु। र यो कम्पिटिसन चाहिँ अरू कम्पिटिसनभन्दा धेरै नै फरक तरिकाले हामीले लिएको छौँ, सोचेको छौँ र यसमा चाहिँ तपाईँहरू ढुक्क बस्नुहोस्। यो कम्पिटिसन एकदमै फेयर हुन्छ है, एकदमै कुनै यसमा तपाईँहरूको कुनै षड्यन्त्र हुँदैन। तपाईँको कलाको पोटेन्सियलिटीमा नै तपाईँहरूले यो कम्पिटिसन तपाईँहरूले रन गर्न सक्नुहुन्छ। तपाईँहरू नेक्स्ट लेभलमा तपाईँहरूको कलाको, तपाईँहरूको भोइसकै क्वालिटीले तपाईँहरू त्यो नेक्स्ट लेभलमा जानुहुन्छ। सो हामी पनि म्युजिसियन हो, हामी कलाकार हो है, हामी सिङ्गर हो र हामीले पनि यो कुराहरू धेरै जग्गामा फेस गरेको छौँ। हामी इन्टरनेसनली पनि गयौँ, हामी नेसनली पनि गयौँ र कम्पिटिसनमा कस्तो कस्तो कुराहरूले गर्दाखेरि एउटा पार्टिसिपेन्ट्सलाई उनीहरूलाई निराश हुनुपर्छ भन्ने कुराहरू हामीले महसुस गरेको छौँ, फिल गरेको छौँ। त्यही भएर हामी चाहिँ यो कम्पिटिसन चाहिँ एकदम फरक तरिकाले सोचेको छौँ। एकदम हामी कलालाई मात्रै हामी बाहिर निकाल्ने भनेर हामीले यो कुरा सोचेको छौँ। सो तपाईँहरू सबैजनालाई म रिक्वेस्ट गर्न चाहन्छु, यो कम्पिटिसनमा तपाईँहरू आइदिनुहोस्, पार्टिसिपेट गरिदिनुहोस् र म मेरो रिवाज साथीलाई पनि यो कम्पिटिसनको बारेमा केही बोलिदिनुहोस् भनेर बिन्ती गर्न चाहन्छु।
नमस्ते सम्पूर्णमा। हाम्रो प्रितम सरले सबै कुरा त तपाईँहरूलाई है क्लियर गर्नुभएको छ। सो हामीले अनलाइन रेजिस्ट्रेसन अलरेडी खोलिसकेको छ। तपाईँहरूले अनलाइन रेजिस्ट्रेसन गर्न सक्नुहुन्छ। यहाँ स्क्यान छ, स्क्यानर छ, तपाईँले गुगल फोटोमा गएर तपाईँले स्क्यान गर्न सक्नुहुन्छ। अनि यो चाहिँ अगस्त 25सम्म अनलाइन रेजिस्ट्रेसन चाहिँ अगस्तको 25सम्म हामीले लास्ट डेट राखेको छौँ।
25सम्म चाहिँ।
अनि त्यहाँबाट चाहिँ तपाईँहरूको फिजिकल अडिसन हुन्छ। तपाईँहरू भ्याउनु सकेन भने, तपाईँहरूले अनलाइन गर्नु सकेन भने, तपाईँहरूले भ्याएन भने तपाईँहरू अन the spot आएर तपाईँहरूले फर्म भरेर पनि त्यहाँ तपाईँहरूले पार्टिसिपेट गर्नु सक्नुहुन्छ है। अनि यति भन्दै म हजुरहरू सबैजनालाई, जति पनि हाम्रो नेपाली सङ्गीतलाई माया गर्नुहुने है, जति पनि छरेर बस्नु भएको छ हाम्रो दाजुभाइ दिदीबहिनी, जति पनि नेपालीभाषीहरू हाम्रो सिक्किमबाट बाहिर कालिम्पोङ, दार्जिलिङ, सिलगढी, मिरिक, जति पनि हाम्रो जयगाउँ, हाम्रो जहाँ जहाँ पनि छरेर बस्नु भएको छ, सबैको लागि एकदम ओपन छ यो कम्पिटिसन। सो सबैजना आइदिनु होला, सङ्गीतलाई माया गरिदिनु होला। हामीले पनि फर the first time हामी सिक्किममा सबै आर्टिस्टहरू हामी मिलेर यो कम्पिटिसन गर्दैछौँ है। हामीले त्यही रूपमा हेरेको यो कम्पिटिसनलाई अलि थोरै हामीले अलिकति फाल्टै किसिमले हामीले गर्ने भएको छौँ है। त्यो भएर चाहिँ हामी सबैजनालाई हामी यही आह्वान गर्न चाहन्छौँ, यही रिक्वेस्ट गर्न चाहन्छौँ, सबैजना आइदिनु होला। सबैजनाले अनलाइन रेजिस्ट्रेसन आजैबाट खोलेको छ, हिजैबाट खोलेको छ, तपाईँहरूले रेजिस्टर गरिदिनु होला।
अन्त मैले एउटा कुरा भन्नु बिर्सेछु है, यो जुन चाहिँ 25सम्म जुन चाहिँ यो हामीले स्क्यानर राखेको छौँ, यसमा चाहिँ तपाईँहरूले अहिले नै तपाईँहरूले रेजिस्टर गर्दा पनि हुन्छ। आजदेखि यो रेजिस्ट्रेसनको हामीले यो पोर्टल खोलिदिएको छौँ है, अनलाइन तपाईँहरूले रेजिस्टर गर्नु सक्नुहुन्छ। र यदि रिवाज साथीले भनेको जस्तै यदि तपाईँहरूले अनलाइन रेजिस्टर गर्नु सक्नु भएन भने नअत्तालिनुहोस् तपाईँहरू है। तपाईँहरूको हामी जग्गा जग्गामा आउनेछौँ र हामी सिक्किमको 6वटा डिस्ट्रिक्टमा त जान्छौँ नै जान्छौँ है। र त्यो बाहेक हामी सिक्किममा अरू जग्गा कहाँनिर अलिकति हामीले कलाकारहरू तान्न सक्छौँ, त्यो जग्गामा पनि हामी आउँछौँ है। र हामी दार्जिलिङ, मिरिक, हामीलाई आसामहरूबाट पनि कल आइरहेको छ र हामी आसामहरूतिर त हामी कन्टेस्टेन्ट्स अलिक बेसी भएछ भने मात्रै जान्छौँ, नभए हामीले आसाम यो जयगाउँहरूको लागि चाहिँ हामी सिलगढीमा हामीले राखिदिएको छौँ है, अडिसनको भेन्यू त्यहाँ राखिदिएको छौँ। र तपाईँहरू अनलाइन गर्नु सक्नु भएन भने हामी त्यहाँनिर आएर पनि तपाईँहरूले त्यहाँनिर अन the spot तपाईँहरूले फिजिकल अडिसनको टाइममा तपाईँहरूले रेजिस्टर पनि गर्नु सक्नुहुन्छ। हुन्छ, thank you so much. र तपाईँहरू सबैजना पार्टिसिपेट गरिदिनुहोस् र हाम्रो जुन चाहिँ यो कोसिस छ, जुन चाहिँ हाम्रो जुन चाहिँ यो म्युजिकप्रतिको जुन चाहिँ माया छ, यसलाई तपाईँहरूले पनि साथ दिएर हामी सँगसँगै अगाडि जाउँ है। यो म्युजिकलाई अझै हामी अगाडि लैजाउँ र तपाईँहरू सबैजनालाई रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँहरू सबैजना आएर पार्टिसिपेट गरिदिनुहोस् होला। Thank you.
यसमा चाहिँ वर्ल्डभरिको नेपालीहरूले चाहिँ भाग लिन सक्छ, विश्वभरिको,
हजुर हजुर
संसारभरिको नेपालीले भाग लिन सक्छ।
हजुर हजुर, यो चाहिँ मैले अघि नै भनेको थिएँ, नेपाली भाषीको लागि हो यो कम्पिटिसन चाहिँ। र यो चाहिँ एकदमै प्योर एकदम नेपालीमा मात्रै हुन्छ यो कम्पिटिसन चाहिँ है, नेपाली सङमा मात्रै यो कम्पिटिसन गर्न पाइन्छ। र पुरा तपाईँहरू सबैजना जहाँबाट पनि तपाईँहरूले पार्टिसिपेट गर्न सक्नुहुन्छ यो इभेन्टलाई चाहिँ।
नेपाली स्पिकिङ। अन्त हाम्रो चाहिँ अर्को कुरा चाहिँ के छ भन्दाखेरि जतिवटा पनि कम्पिटिसन्सहरू हुन्छ, अहिलेको सोसियल मिडियाको टाइममा चाहिँ के हुन्छ भन्दाखेरि आफ्नो ओरिजिनल गीतहरू पनि कतिवटा गाउँदाखेरि चाहिँ त्यो गीतबाट पनि पिक हुन सकिन्छ। अनि हाम्रो चाहिँ एउटा सर्टन एपिसोड चाहिँ एउटा चाहिँ हामीले चाहिँ हाम्रो कन्टेस्टेन्टहरू अनि हाम्रो जजेसहरूकै जुन ओरिजिनल गीतहरू हुन्छ, मोस्ट प्रोभाब्ली चाहिँ हाम्रो कन्टेस्टेन्टहरूकै एउटा ओरिजिनल गीत पनि गाउने चाहिँ उहाँहरूलाई हामीले यो मौका पनि राखेका छौँ। अनि उहाँहरूले चाहिँ त्यहाँबाट पिक हुने एउटा मौका पनि पाउन सक्नुहुन्छ जो ओरिजिनल गाउँदाखेरि चाहिँ। अनि त्यहाँबाट चाहिँ हामीसँग निश्चल सर हुनुहुन्छ। निश्चल सरलाई पनि यो कम्पिटिसनको बारेमा एक दुई शब्द राखिदिनु म अनुरोध गर्न चाहन्छु।
हाम्रो साथी सबैले भन्नुभयो अहिले है, यो कम्पिटिसन कस्तो तरिकाले लिएको छौँ हामीले र अस्तिदेखि हामी यो कुरा गर्दै थियौँ, सबै भेगलाई लिएर नै गर्ने यो कम्पिटिसन, जति दार्जिलिङ, कालिम्पोङ, खरसाङ, सिलगढी, आसाम है, सबै जग्गामा हामीले अडिसन फिजिकली नगए पनि हामीले आसामहरूको लागि चाहिँ सिलगढीमा राखेको छ होइन, सिलगढीमा राखेको छौँ।
सिलगढी।
अनि अरू चाहिँ हामी आफै गाउँ गाउँ गएर नै गर्ने भएका छौँ अडिसन। अनि अडिसनको डेट त अघि हाम्रो रिवाज सरले भन्नुभइहाल्यो है। अब कम्पिटिसन एकदमै यो कम्पिटिसनलाई हामीले एकदमै उच्च स्तरमा लाने कोसिस गरेका छौँ। यो फर्स्ट सिजन हो हाम्रो, सेकेन्ड सिजन अवश्य नै आउँछ। यसलाई एकदमै हामीले प्रुभ गरेर देखाउनेछौँ कि यो कम्पिटिसन एकदमै एउटा राम्रो भएर जानेछ है। र यति भन्दै मेरो वक्तव्यलाई यहीँ राख्दछु। अनि हाम्रो साथी अझै तिनजना थियो है, उहाँहरू आज उपस्थित हुनु भएन, कारण उहाँको पनि एक दुईवटा आफ्नो उयसले गर्दाखेरि आउनु पाएन र उहाँहरूलाई पनि म नेक्स्ट उयसमा हामी तपाईँहरूको यो सोसियल मिडियामा हामी लिएर आउनेछौँ। र यो भन्दै म मेरो प्यारो साथी सर प्रितमलाई।
अब छोटकरीमा भन्नुपर्दाखेरि, अर्कै वेमा भन्नुपर्दाखेरि तपाईँहरूको लागि एकदमै एकदमै सरप्राइजेसको चाहिँ एकदम प्याकेज छ यो कम्पिटिसनमा चाहिँ है। तपाईँहरूलाई हामी एकदमै राम्रोसँगले ग्रुम गर्छौँ है। यदि तपाईँहरू यो कम्पिटिसनमा अगाडिसम्म तपाईँहरू जानु सक्नु भएन कुनै कारणले गर्दाखेरि हो भने पनि तपाईँहरूले कम्पिटिसनमा चाहिँ धेरै कुराहरू सिक्नु पाउनुहुन्छ। किनभने हाम्रो मैले अघि भने रिवर्स हुनुहुन्छ, हाम्रो यहाँ प्रकाशज्यू हुनुहुन्छ, निशोज्यू हुनुहुन्छ है। उहाँहरूले चाहिँ उहाँहरूको अब म्युजिकमा उहाँहरू लाग्नु भएको नै म नै लागेको 20 वर्ष ज्यादा भयो है म्युजिकमा लागेको। र तपाईँहरूलाई हामी यति मजाले हामी ग्रुम गर्छौँ। यदि यो कम्पिटिसनमा तपाईँहरू कुनै कारणले गर्दाखेरि अब कम्पिटिसन भनेको चाहिँ लक पनि हो है, कति कति कोही कोही राम्रो सिङ्गर हुन्छ होइन, उहाँको लकको कारणले गर्दा पनि उहाँ एलिमिनेट हुन्छ है। र हामी चाहिँ उहाँलाई पनि यहाँबाट यो कम्पिटिसनमा एलिमिनेट भएर जाने कन्टेस्टेन्टलाई पनि हामी यति मजाले हामी ग्रुम गर्नेछौँ ताकि उहाँले सिक्किममा नभएर बाहिर कुनै जग्गामा कम्पिटिसन गर्नुभयो भने त्यो कुराले गर्दाखेरि धेरै हेल्प हुन्छ है। किनभने हामी पनि फर्स्ट टाइम जाँदाखेरि हामीलाई पनि धेरै प्रब्लम भएको थियो बाहिर जाँदाखेरि है। र हामी चाहिँ यो कुरालाई पनि हामीले चाहिँ हाम्रो जुन चाहिँ कन्टेस्टेन्ट्सहरू आउनुहुन्छ उहाँहरूलाई हामी राम्रोसँगले एउटा एडभाइस गर्नेछौँ, ग्रुम गर्नेछौँ। र हाम्रो कम्पिटिसन चाहिँ एकदमै मैले अघि भने एकदमै फराकिलो हामीले सोचेको छौँ। र तपाईँहरू सबैजना आइदिनुहोस् होला। हामीले एकदमै दिनरात तपाईँहरूको निम्ति नै खटिरहेको छौँ है। यो कम्पिटिसनमा तपाईँहरू नै आइदिनु भएन भने यो कम्पिटिसन हामीले राखेको र नराखेको केही त्यसको अन्तरै हुँदैन है। त्यसै कारण म तपाईँहरू सबैजना म्युजिक प्रेमी है, सङ्गीत प्रेमी सबैजनालाई म रिक्वेस्ट गर्न चाहन्छु, हाम्रो सिक्किम सिङ्गिङ स्टार टिमको तर्फबाट तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँहरू सबैजना आइदिनुहोस् होला, पार्टिसिपेट गरिदिनुहोस् होला, आफ्नो कला देखाउनुहोस् होला है। अनि एकदम ढुक्क भएर आउनुहोस् होला। यसमा तपाईँहरूलाई एकदमै फेयर तपाईँलाई यो कम्पिटिसन तपाईँहरूले पाउनुहुन्छ है। सो यति भन्दै हाम्रो कुरा तपाईँहरू माझमा राख्न चाहन्छु।
Thank you.